हेलो, नमस्कार। मलाई चाहिँ बोल्न त खासै आवश्यकता पनि होइन, बोलेर हुने केही हो हुने पनि होइन, हाम्रो कुरा सायद त्यहाँसम्म पुग्ने पनि होइन होला। तर पूर्व कार्यकर्ता नै भएको हिसाबले र आज तपाईँको चाहिँ नेकपा एमालेको केन्द्रीय कार्य समितिको बैठक बसेको र त्यसपछि चाहिँ केही निर्णयहरू छलफलबाट बाहिर निस्केको भनी सुन्न आएको, पूर्व कार्यकर्ता र हाल पनि पार्टी सदस्य चाहिँ रहेको, पार्टी सङ्गठित सदस्य नै रहेको म चाहिँ एमालेको तपाईँको चाहिँ एक हिसाबले भन्दा सिपाही नै हो। हिजोका दिनसम्म चाहिँ जेनजी आन्दोलन अगाडिसम्म चाहिँ कसैले एमाले प्रति चाहिँ तपाईँको चाहिँ थोरै नराम्रो भन्दा पनि धेरै नै रिस उठ्ने मान्छेमध्ये म पनि हुँ। तर जेनजी आन्दोलनपछि, जेनजी आन्दोलन भइसकेपछि सरकारले तपाईँको चाहिँ कुनै पनि जवाफदेहिता नदेखाएको र आफ्नो चाहिँ आफू जिम्मेवारीबाट तपाईँको चाहिँ उम्किने खालको सरकारमा भइसकेपछि हाम्रो जिम्मेवारी छैन, मैले नैतिकताको आधारमा राजीनामा दिनु पर्दैन, हाम्रो कुनै पनि भूमिका छैन, विदेशी शक्तिको चलखेल हो भन्ने जस्ता तपाईँको चाहिँ कुराहरू मिडियामा आउने कुराहरू भयो। ती कुराहरू यावत कुराहरू भइसकेपछि चाहिँ मलाई चित्त नबुझेर म चाहिँ पार्टी सुदृढीकरण भएर अगाडि नआएसम्म चाहिँ पार्टी सदस्य रहन्न भनेर चाहिँ मैले फेसबुकमा पोस्ट पनि हालेको थिएँ। र आजको दिनसम्म आउँदाखेरि अब यो निर्वाचनले नै तपाईँको चाहिँ एक हिसाबले एमालेलाई, काङ्ग्रेसलाई, माओवादीलाई या भनौँ जति पनि पुराना दलहरू थिए सबैलाई चाहिँ तपाईँको चाहिँ पूर्ण रूपमा भनौँ एभोइड नै गरेको छ। कुनै ठाउँमा तपाईँको चाहिँ जस्तो पहिला केपी ओलीले 40,000 मतले, 44,000 मतले जित्ने ठाउँमा चाहिँ अहिले आफू नै स्वयं तपाईँको 50,000 मतले हार्नुभयो। त्यसै गरी अन्य जिल्लाहरूमा, अन्य निर्वाचन क्षेत्रहरूमा पनि त्यो खाले एउटा माहौल बन्यो भनेको जनताले चाहिँ तपाईँको चाहिँ एकदमै रुचाइएन या तपाईँको भनौँ नयाँ दललाई, नयाँ शक्तिलाई, नयाँ तपाईँको चाहिँ युवा जोसलाई चाहिँ सम्मान गरेर एकचोटि काम गर्ने अवसर दियो, जनताले नै पाखा लगाइदियो। यद्यपि आजको बैठकले चाहिँ नेकपा एमालेको केन्द्रीय समितिको बैठकले कि सचिवालयको बैठकले आज चाहिँ के निर्णय गरेछ भन्दाखेरि हामीले चाहिँ गरेको काम जनता समक्ष लान सकिएन, जनतामा चाहिँ तपाईँको चाहिँ भ्रम छरियो होइन। अनि तपाईँको चाहिँ अब कतिपय जनतालाई चाहिँ भ्रामक समाचारहरू हालेको या एमालेप्रति नकारात्मक तरिकाले बोलेको भएर चाहिँ कारवाही गर्ने जस्ता कुराहरू मिडियामा आएको रहेछ। अब सुनेर कति कति भित्रभित्र चाहिँ झन् तपाईँको चाहिँ एउटा रिस उठ्ने टाइपको कुराहरू सुनिरहेको छु। जनताले पचासौँ हजारको मतले तपाईँको हराउँदा होइन, दुई चार मत, दुई चार सय भन्ने कुरा चाहिँ अलग हुन्थ्यो, अन्तर्घात हुन्थ्यो या हुन्थ्यो या हुन्थ्यो, दुनियाँको कुरा हुन्थ्यो। पचासौँ हजार मतले हराउँदा पनि त्यसलाई जनताको मत भनेर सम्बोधन गरेर अब भाइ तपाईँको चाहिँ आयोगले सिफारिस गरेका तपाईँको चाहिँ जाँचबुझ आयोगले जे जस्तो सिफारिस गर्छ त्यसको आधारमा सरकारको भूमिकामा रहेको, जिम्मेवारीमा रहेको र त्यसको आधारमा तपाईँको चाहिँ कुनै कसुर मबाट भएको भए हामी चाहिँ कारबाहीको भागीदार छौँ, हुनुपर्छ भनेर अगाडि आउनुपर्ने र जनतासँग एक खाले तपाईँको चाहिँ कमिटमेन्ट गर्नुपर्ने बेलामा चाहिँ उल्टो त अझै केही नेता भनाउँदाहरूले चाहिँ अब हाम्रो नेतालाई छोएछ हामी चाहिँ उर्लिन्छौँ कुर्लिन्छौँ जस्ता कुराहरू राख्नुभएको रहेछ। त्यसलाई चाहिँ सजिलै लिन सकिँदैन। यो चाहिँ गलत हो। यसरी चाहिँ जनतामाझ अब नम्र भएर आउने बेला हो। जनतामाझ आउँदाखेरि राजनीति गर्ने पोलिटिसियन भइसकेपछि चाहिँ जनतामाझ नम्र भएर आउने, न कि गुन्डाको चालमा तपाईँको चाहिँ अगाडि बढ्ने यस्ता क्रियाकलाप नगरिदिनु हुन अनुरोध गर्दछु। हामी अझै पनि एमालेकै कार्यकर्ता छौँ र एमाले उठेको चाहिँ हेर्न चाहन्छौँ। एमालेको कार्यकर्ता भन्दा पनि एमालेको चाहिँ सङ्गठित सदस्य म अझै पनि छु र एमाले उठ्यो, राम्रो भयो, एमाले सुधारिएर आयो भने हामीले साधारण तलबाट एउटा ग्राउन्ड फ्लोरका जनताहरूले भने चाहिँ नेतृत्व परिवर्तन भएर आयो भने हामी फेरि पनि एमालेका सिपाही हुन तयार छौँ। यही आग्रह गर्दै।
मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद। कृपया नकारात्मक कमेन्ट, नकारात्मक गाली गलोजका कुराहरू चाहिँ मेरो पोस्टमा नगरिदिनु होला। केही सुझावहरू छन् भने राम्रो भाषामा, सभ्य भाषामा सुझावहरू दिनुहोला। हस्त, धन्यवाद।